आफ्नो कोठामा बसेर खाली कागजलाई हेर्थेँ। मस्तिष्कमा थिए शब्दहरू, तर फेरि लेख्ने चाहना फेर्थे। एक दिन केही फरक भयो, जसको केवल याद मसँग रह्यो। त्यो दिन भिडमा उसलाई देखेँ, ताराहरू बीच चम्किरहेको एक्लो जुन जस्तो। एक्कासी कान रातो भयो अनि मनमा त्यो खुल्दुली कस्तो। भिडबाट भाग्ने बहाना बनाउने म, भिडबाट भाग्ने बहाना बनाउने म अब त्यही भिडमा रोकिएँ। उसलाई खोज्दा खोज्दै म उसैसँग ठोकिएँ। मेरा आँखाले उसका आँखा भेटाए, मेरा आँखाले उसका आँखा भेटाए। सुन्दरताको परिभाषा बल्ल मेरा आँखाले थाहा पाए। उसले एउटा मुस्कान दिँदा, उसले एउटा मुस्कान दिँदा मेरो कानको रातो गालातिर सर्यो। उसले केही भन्यो, तर उसका शब्दभन्दा पनि उसको आवाजतिर मेरो ध्यान गयो। सुनिरहेँ यसरी, सुनिरहेँ यसरी, मानौ उसको आवाज मसम्म आइपुग्दा एउटा मिठो धुन भयो। मनमा मानौ एकैसाथ हजारौँ गुलाब फुल्यो। म सकिनँ बोल्न केही, म सकिनँ बोल्न केही, लाग्यो मेरो मस्तिष्कले सबै शब्द भुल्यो। हुँदाहुँदै हुँदाहुँदै उसको अनुहार सपनामा देख्न थाले। उसलाई देखेको सम्झेर एउटा कागज निकाले अनि केही लेख्न थाले। बिस्तारै बिस्तारै मेरो रोकिएको कलमले आफ्नो गति भेटायो, मेरो रोकिएको कलमले आफ्नो गति भेटायो। टेबलमा थन्किराखेको मौन कागजले धेरै पछि बोल्ने मौका पायो। टेबलमा थन्किराखेको मौन कागजले धेरै पछि बोल्ने मौका पायो। पहिला पहिला दुई वाक्य लेख्न 2 हप्ता अड्किएको म 2 मिनेटमै दुई हरफ लेखेँ। ऐनामा हेरेँ आफूलाई, अनुहारमा छुट्टै खुसी देखेँ। तर त्यो दिनपछि उसलाई फेरि देखिनँ मैले। उसले गर्दा फर्किएको लेखाइ उसलाई सुनाउनु कहिले? सोच्या थिइनँ, सोच्या थिइनँ यी आँखाले कसैलाई यसरी खोज्ला, मेरो हृदयले पनि कोही अरूको नाम रोज्ला। यो अनुभव नयाँ हो मेरो लागि, त्यसैले मसँग केही प्रश्न छन्। यो अनुभव नयाँ हो मेरो लागि, त्यसैले मसँग केही प्रश्न छन्। लेखाइ त फर्कियो मेरो, लेखाइ त फर्कियो मेरो, तर उसँगै गएको कहिले फर्किएला मेरो मन, उसँगै गएको कहिले फर्किएला मेरो मन।